बालेन शाहलाई पक्राउ गर्ने भनेर तयारी गर्दैछ र केन्द्रीय सरकारले भन्ने कुरा सुनेको
त्यो त अब हेर्नुहोस्, त्यो भनेको त लास्टै अब होइन अशिक्षित तरिकाले हो, उहाँहरूको दलको दम्बा भनौँ न, अब दलहरू मिलेर अब यो चाहिँ अलिकति जनताको झन् आँखा खुल्छ क्या त्यसो गर्नुभयो भने।
छौँ।
बरु उहाँहरूसँग सहकार्य गरेरै गर्दा बेस्ट हो होइन। हामीलाई त अब हाम्रो त केही पनि हुँदैन नि त अहिले, उहाँहरूको पछि लाग्ने एउटा कुरा श्रम गर्ने हो, अर्को कुरा भोटमा हामीले पनि दिनु पऱ्यो नि त। त्यति बेला हामीले नै चौरासीमा देखाउनै पर्छ।
ए भनेपछि तपाईँले हिसाब किताब चौरासीमा देखाउनुहुन्छ मजाले।
जनताहरूले नै त्यही सोचिरहेको छ क्या अहिले चौरासीमा चाहिँ अब किन यति साह्रो अब यो खुट्टा तानेको भनौँ, बालेन शाहजीको हुनुभयो, यहाँ हाम्रो मेयर सरको, उहाँहरूले भनौँ भने कुनै उहाँको भनौँ न अब नराम्रो नै छैन क्या अब जनताहरूलाई। अब यो।
के भन्ने, ठिकै छ, धन्यवादै भन्नु पर्ला, के भन्नु।
धन्यवादै भन्नु पर्यो होइन। अनि राम्रो काम गर्नेहरूलाई खुट्टा तानेको तानेको छ काठमाडौँमा बालेन शाहलाई चाहिँ लडाउन खोजेका छन्, समाउन खोजेका छन् र या मेयर साहबमा खुट्टा तानेका छन्, के भन्नुहुन्छ यो विषयमा?
उहाँहरूलाई चाहिँ अब तपाईँहरूले बुझेर पनि बुझ पचाइराख्नु भएको छ। अब उहाँहरू जस्तो मेयर साहब पाइँदैन पनि, आउँदैन पनि है। त्यही भएर उहाँहरू जस्तो गर्नेलाई गर्नु दिनुहोस्, यसरी नगर्नुहोस्। गर्नु सक्नुहुन्छ भने सपोर्ट गर्नुहोस्।
हजुर, अहिले स्वर्ग जस्तो बनाउनु के भन्नुहुन्छ?
उहाँलाई अझै यस्तै यस्तै काम गर्दै गर्नुहोस्।
हजुर,
अबको चौरासीमा उहीँ हुनुपर्छ। उहाँको निर्विरोध धराने जनताले उहाँलाई जिताउनेछ।
बालेनहरूलाई मेयर हर्क साम्पाङहरूलाई अहिले विरोध गरिरहेको छ नि केन्द्र सरकारले, केपी ओली सरकारले।
अब तपाईँ विरोध गर्नु त उनीहरूको पार्टीको काम हो। उहाँलाई चाहिँ अब ढालेर उहाँको खुट्टा तानेर नै अब उहाँलाई चाहिँ अब उयो बनाएरै त्यो पार्टीहरू अगाडि आउँछु भन्ने उयो हो क्या। तर गर्ने मान्छेलाई चाहिँ हामीले साथ दिने हो, सत्य तथ्य जायज मान्छेलाई चाहिँ हामीले साथ दिने हो।
होइन, तपाईँहरू मेयर साहब हर्क साम्पाङ साथमा हो, ठ्याक्कै भन्नुहोस्, छातीमा हात राखेर, छातीमा हात राखेर भन्नुहोस् है।
एकदम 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 एकदम। अस्ति आउने चुनावमा नि उहाँकै पक्षमा हामीले उभिएकै हो, भोट दिएकै हो।
हो,
अबको आउने चौरासीमा पनि उहाँलाई नै साथ दिन हामी तयार।
तपाईँको बाचा हो।
अनि हाम्रो मेयर सरको सिद्धान्त चाहिँ बोल्ने चाहिँ होइन, ढुङ्गा चाहिँ बोक्ने काम चाहिँ गर्नु पर्यो होइन। त्यही भएर मैले त साथीलाई के भन्दैछु कि अब बोल्ने भन्दाखेरि पनि होइन, काम चाहिँ गरेर देखाउनु पर्यो, काम चाहिँ गर्नु पर्यो है। अब यहाँदेखि अरू चाहिँ नभनौँ होला होइन,
हजुर, भनेपछि तपाईँ युकेबाट आउनुभयो श्रम गर्नकै लागि
होइन श्रम गर्नुको लागि आएको त होइन होइन, तर त्यस्तै परिस्थिति त्यस्तै त्यस्तै भएर चाहिँ म मेरो बाबा चाहिँ खासैमा भन्नुपर्दा होइन, बाबा चाहिँ बिरामी हुनुहुन्छ, अनि त्यही भएर म चाहिँ उहाँबाट यहाँ आएको होइन भन्नै पर्दाखेरि।
पनि भनौँ।
तर अब यस्तो छ,
तपाईँ विदेशबाट देशलाई निहालिराख्नु भएको छ, देशको माया लाग्छ होला, मुलुकको माया, नेपाली माटोको माया लाग्छ।
अब देशको माया त कति छ भन्ने कुरा त त्यो त यहाँ थाहा छ नि होइन, हामीलाई पो थाहा छ त। अब हो हामीलाई थाहा, अब माया त कति हो कति हो, नेपालमा हुनेलाई भन्दा बढी चाहिँ हामीलाई चित्त दुख्ने, देशको माया बढी लाग्ने त्यो चाहिँ हुन्छ है वास्तविक भन्नुपर्दाखेरि होइन।
तर राम्रो काम गर्नेहरूलाई यहाँ बसी खान दिएका छैनन्, खुट्टा तान्या तानै छन्।
अनि त्यो त तान्नै पर्छ नि, त्यो त केही छैन, it's okay, त्यो त केही छैन। त्यो भनेको नि होइन, उहाँहरूकोबाट हामीले केही कुरा सिक्नुपर्छ होइन, सिक्ने मौका पाइन्छ। अब सबै कुरा राम्रो हुँदैन नि, हाम्रो पाँचवटा औँलामा पाँचैवटा औँला बराबर छैन नि त होइन। सो कुनै अब त्यस्तो पनि हुनु पऱ्यो, कुनै राम्रो पनि हुनु पऱ्यो, कुनै नराम्रो पनि हुनु पऱ्यो होइन। तर नराम्रो चाहिँ अब नभएकै हुन्थ्यो होइन, तर पनि अब भन्दै जाँदा गर्दै जाँदाखेरि त्यस्तै हुन्छ त, अब के गर्ने होइन।
हजुर,
त्यो त केही छैन, त्यो भनेको त एउटा के भन्ने अब लर्न एन्ड लेसन, के केही कुरा सिक्ने एउटा मौका पनि पाइन्छ होइन। त्यही भएर केही छैन, अझ धेरै विरोध गर्नुपर्छ कि यहाँ, त्यही भएर मात्रै धरान राम्रो बनिन्छ भन्ने।
कति वर्षपछि आउनुभयो धरान ठ्याक्कै भन्नुहोस् त?
म त होइन, म त धेरै जस्तो आइरहेको छु होइन, आजभन्दा पोहोर पनि आएको थिएँ होइन।
पोहोर आउनु भएको थियो, यो गार्डन बन्दर आउनु भएको थियो?
गार्डन त म त कति सुरुमा पनि अब उद्घाटन पनि हामीले गरेँ, मैले गरेको हो होइन, म पनि थिएँ त्यो टाइममा पनि, म आउँदै जाँदै आउँदै जाँदै गर्छु म त्यस्तो अब बाहिरै मात्रै।
के के परिवर्तन पाउनुभयो पहिलाको धरान र अहिलेको धरानमा?
ओ पहिलाको र अहिलेकोमा त धेरै परिवर्तन छ, धेरै चेन्जेस आएको छ होइन। म पनि अब पहिलादेखि यहाँ आउँदै जाँदै आउँदै जाँदै त्यस्तै गर्दैछु होइन। त्यसमा परिवर्तन त धेरै धेरै परिवर्तन भएको छ, किनभने पहिला त यहाँ त केही थिएन नि।
धरान सँगसँगै
तपाईँ हामी त पिकनिक खानु जाँदा त यहाँ त होइन हिँडेरै पुरा कहाँसम्म माथि गइन्थ्यो हाम्रो मेरो पालामा है, तपाईँहरूको पालामा त अब यस्तो भइरहेछ होइन, चेन्जेस त धेरै आएको छ होइन।
हजुर, धरान सँगसँगै काठमाडौँको पनि चर्चा छ, काठमाडौँको मेयरलाई समाउने भनेर लागिरहेछन् रे नेताहरू।
होइन अब काठमाडौँसम्म त नजाउँ होइन, म त काठमाडौँसम्म त नजाउँ होला होइन, काठमाडौँ हाम्रो राजधानी हो, तर पनि अब त्यो भन्दै गर्छन्, अब काम गर्दै जाने हो होइन।
तर हाम्रो राजधानी हो नि त।
राम्रो काम गर्नेको पछाडि चाहिँ अब केही न केही हुन्छ नै होइन। तर त्यसलाई चाहिँ अब अझ झन् कसरी राम्रो गर्दै जाने भन्ने चाहिँ अब होइन गर्दै जानु पर्यो नि त।
कसरी निहाल्नु भएको छ बालेन शाहको कामलाई? काठमाडौँ कस्तो
बालेन शाहको काम त सबैभन्दा राम्रो त अब बालेन शाह भयो, यहाँ हाम्रो हर्कराज हाम्रो सर भयो, यहाँनिर हाम्रो मेयर भयो, अब गोपी हमाल भयो होइन। हामीले तिनजनाको त एकदम राम्रो हेरिरहेको छौँ, हामी बाहिरै बसे पनि होइन, एकदमै राम्रो लाग्छ। उहाँहरू जस्तै हुनु पर्यो अरू पनि, मेरो भनाइ चाहिँ त्यो है, उहाँहरू जस्तै हुनु पर्यो। त्यो भयो भने मात्रै देशको अलिकति परिवर्तन, अलिकति छिटो विकास हुन्छ कि होइन भन्ने आशा चाहिँ।
उहाँलाई संरक्षण सहयोग गर्नुपर्ने ठाउँमा उल्टै खुट्टा तान्ने, थुन्न खोज्ने होइन, लडाउने, उहाँहरूलाई के भन्छ बाहरूलाई, गड्डाहरूलाई
त्यस्तो त त्यो त हुनु पनि पर्छ नि, मैले अघि पनि भनेँ नि, त्यो त हुनु पनि पर्छ।
हो।
त्यो भयो भने मात्रै होइन उहाँहरूलाई झन् कसरी अघि बढ्ने होइन, कुन तरिकाले चाहिँ हामीले काम गर्ने भन्ने उहाँहरूको झन् माइन्ड चाहिँ उ गरेर जान्छ नि त। त्यही भएर त्यस्तो त विरोध त आउँछ जान्छ, त्यो केही होइन खासै भन्नुपर्दाखेरि है।
तपाईँहरू चाहिँ विदेशबाट आएर, बेलायत युकेबाट आएर चाहिँ यहाँ श्रमदान गरिराख्नु भएको छ। आज सारा नेपालीहरू हुन त बाध्यता होला, विदेशीमा खोजिराख्नु भएको छ, गइराख्नु भएको छ होइन। के भन्नुहुन्छ यो विषयमा? आज चाहिँ देश वृद्धि हुँदैछ,
अब त्यो भनेको त मेरो पनि एउटा मेरो बाध्यता हो होइन, मेरो रहर होइन, मलाई पनि आफ्नै देशमा बस्ने रहर त छ होइन, तर बाहिर बस्ने चाहिँ मेरो बाध्यता हो है। अब के गर्नु, म जस्तोले नेपालमा बसेर केही गर्नु सक्दिनँ, अब त्यही भएर अब यसो बाहिर होइन विदेशी त मेरो एउटा बाध्यता हो अब भन्नै पर्दाखेरि।
हजुर। तपाईँको आँखै अगाडि देख्न सक्नुहुन्छ युवा भाइहरू जो चाहिँ अब विदेशको सपना देखेर, युकेको सिङ्गापुरको सपना देखेर आज यहाँ आउनु भएको छ उहाँहरू। हेर्नुहोस् त देशको हालत यस्तो छ।
देशको हालत पहिल्यैदेखि यस्तो हो होइन, अब के भन्ने, योभन्दा धेरै अगाडिदेखि नै यस्तै छ होइन, तर धेरै चेन्जेस आएको छ होइन, धेरै परिवर्तन आएको छ। अब आफ्नो देशमा पनि केही गर्यो भने हुने रहेछ भन्ने त हामीले यहाँ देखिरहेको छौँ नि होइन। हिजो यहाँ के थियो र, केही थिएन, बगर मात्रै थियो नि त होइन। अहिले हेर्दाखेरि त पुरा है केराहरू पनि फलिरहेको, अम्बाहरू फलिरहेको होइन, पुरा बिरुवाहरू पुरा ठुल्ठुलो भएछ होइन। अब यहाँ केही हुँदैन, त्यो किन रोप्यो होला भन्नेहरूले चाहिँ यहाँ आउनुहुन्छ कि आउनुहुन्न, त्यो आएर हेर्ने आग्रह चाहिँ म चाहिँ यही मिडियाबाट गर्छु है उहाँहरूलाई चाहिँ होइन।
हजुर,
किनभने हिजो त यो बगरमा रोपेर के हुन्छ र भन्नेहरू थुप्रै थिए नि त। किनभने पहिला म पनि यो रोप्दाखेरि म पनि आएको थिएँ कि, अनि त्यो टाइममा धेरै साथीभाइहरूले त्यस्तो भन्ने साथीहरू पनि थिए होइन। तर उहाँहरूलाई चाहिँ म यही मिडियाको साइडबाट के भन्न चाहन्छु भने आएर एकचोटि होइन हेरिदिनु पर्यो होइन,
हेर्नु त परे जाओस्, आएर चाहिँ झम्पल लाएर भत्काउन सक्छन्, डोजर चलाउँछन्।
हेर्नु पर्यो होइन। त्यस्तो त नगर्ला, त्यस्तो भन्नु पनि हामीले मिल्दैन होइन। उहाँहरूले त्यति साह्रो त त्यसो गर्नुहुन्न होला, किनभने अब
तर देखिरहेको छु नि त यहाँ चाहिँ हर्क साम्पाङले राम्रो काम गरेको छ है, बालेन शाहले राम्रो काम गरेको छ जिन्दाबाद भन्दा लगेर थुन्ने टुँडी खेलमा देख्नु भएन त्यत्रो हङ्गामा।
होइन त्यस्तो त अब त्यो त अब त्यही त नि, गर्ने मान्छेको त खुट्टा तान्ने त हजारौँ हुन्छ होइन। तर पनि उहाँहरूले साथ छोड्नु भएन होइन, हामीले पनि साथ दिने हो।
मेयर साहबलाई सन्देश के छ बालेन शाहलाई? अहिले समात्ने कुरा भइरहेको छ, उहाँलाई कुन्ने कुरा भइरहेको छ।
बाले होइन, मेरो अब त्यस्तो त सम्भव नहोला जहाँसम्म लाग्छ मलाई चाहिँ होइन। अब काठमाडौँको बारेमा त मलाई त्यति राम्रो जानकारी छैन, तर पनि उहाँको काम मैले अब बाहिरबाट हेर्दा र यहीँबाट हेर्दा पनि उहाँको काम चाहिँ अब एकदमै राम्रो काम गर्दै हुनुहुन्छ। त्यही पनि हाम्रो देशमा त राम्रो काम गर्ने मान्छेहरू अडिनुहुन्न, त्यो एउटा विडम्बनाको दुःखको खबर चाहिँ कुरा चाहिँ त्यो पनि छ नि। ल हस्, सम्पूर्ण अब होइन यही मिडियातर्फबाट सम्पूर्ण मेरो साथीभाइहरूलाई पनि होइन यहाँ आएर चाहिँ होइन श्रमदान गर्नु सघाउनु हुन अनुरोध गर्दछु है। हाम्रो यति राम्रो सुन्दर धरानलाई होइन राम्रो बनाउनु पर्यो होइन। म पनि गर्ने हो नि अब, के अरे हामी सबैजना भएर लागि परेर राम्रो बनाउनु पर्यो, राम्रो काम गर्नेलाई त होइन साथ सहयोग सपोर्ट गर्नुपर्छ नि त होइन। अब मेरो चाहिँ यही मिडियाबाट नै यही भन्न चाहन्छु।
किन आउनु पर्ने?
हजुर, अब आउनु पर्यो नि, अब केही गर्नको लागि। यहाँ यस्तो भइरहेको छ होइन, ठाउँ विकासको लागि बनिसकेको काम अहिले बिग्रिरहेको छ यो।
हजुर, खोला तर्दाखेरि झन्डै बाढीले बगायो,
हजुर, त्यस्तो बगाउनु त बगाएको डर चाहिँ लागेको पानीसँग।
डर लाग्यो। यो सहयोग चाहियो तपाईँलाई खोला तर्नलाई होइन?
हजुर हजुर, सहयोग बिना त कहाँ सकिन्छ हौ।
तर तपाईँ जस्तो मान्छेहरू, युवाहरू यति बेला जापान जाने कि अस्ट्रेलिया जाने कि अमेरिका जाने कि भनेर होइन एकदम लाइनमा बसेको देख्छौँ। हजुर त यो चाहिँ नि श्रम गर्नुपर्छ भनेर आउनुभयो नि यहाँनिर।
हजुर, अब गर्नुपर्छ, त्यही भएर अब आएको आफ्नो ठाउँको लागि बनाउनु पर्छ आफ्नो ठाउँ भनेर।
पहिलोचोटि आउनु भएको कि सधैँ आउनुहुन्छ?
म त सधैँ नै आउँछु।
सधैँ आउनुहुन्छ। यो श्रमको फाइदाहरू के के हुँदो रहेछ अलिकति बताइदिनुहोस् न।
हजुर, सधैँ भन्दा श्रमको फाइदा धेरै हुन्छ नि, आफ्नो स्वास्थ्यदेखि लिएर होइन, फाइदा त धेरै छ नि, अब आफ्नो स्वास्थ्यलाई पनि फाइदै छ, अनि प्लस आफ्नो अब ठाउँ देशको लागि पनि होइन आफूले गर्नुपर्छ। अब हाम्रो यहाँ यस्तो
यो राम्रो काम,
विकास प्रेमी हाम्रो मेयर साहब आउनुभएको छ, उहाँलाई साथ सपोर्ट दिनुपर्छ, उहाँको अभियानमा हामी लागि पर्नुपर्छ, सपोर्ट गर्नुपर्छ।
हजुर, यो राम्रो काम गर्दा गर्दा तपाईँहरूलाई पनि आरोप लाउने, तपाईँहरूलाई पनि विवादमा ल्याउने, कुरा काट्ने हुँदो रहेछ तल बजारतिर त
हजुर, त्यो त केही छैन, अब घरै बसेर कुरा काट्नेहरूलाई त अब के भन्नु सकिन्छ। अब के भन्छ नि, त्यो निदाएर सुत्नेलाई चाहिँ होइन उठाउन सकिन्छ अरे, अब थापै दिँदै राख्नेलाई होइन उठाउन गाह्रो हुन्छ भन्ने हुन्छ नि, त्यस्तै हो।
है। भनेपछि बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूलाई पनि बनाउनु दिँदैन भन्ने हो कि क्या हो?
हजुर हजुर हजुर, त्यस्तै हो, त्यही हो।
त्यस्तै हो।
न त उहाँहरूले पनि अब होइन केही अब आएर यहाँ सहयोग नगरे पनि उहाँहरूले चाहिँ घरैमा बसेर भए पनि त्यस्तो आरोपहरू नलगाएर उहाँले केही नभनेर होइन घरमै बसी बसी पनि सपोर्ट गर्दा चाहिँ हुने थियो, तर उहाँहरूले अब त्यसै गर्नुहुन्छ त अब भन्नु के छ र है, केही छैन।
हजुर, विकास विरोधीहरूलाई केही छ तपाईँको सन्देश?
के भन्ने, ठिकै छ, धन्यवादै भन्नु पर्ला, के भन्नु।
धन्यवादै भन्नु पऱ्यो होइन।
हजुर,
अनि राम्रो काम गर्नेहरूलाई खुट्टा तानेको तानेको छ, काठमाडौँमा बालेन शाहलाई चाहिँ लडाउन खोजेका छन्, समाउन खोजेका छन् र या मेयर साहबमा खुट्टा तानेका छन्, के भन्नुहुन्छ यो विषयमा?
उहाँहरूलाई चाहिँ अब तपाईँहरूले बुझेर पनि बुझ पताइराख्नु भएको छ। अब उहाँहरू जस्तो मेयर साहब पाइँदैन पनि, आउँदैन पनि है, त्यही भएर उहाँहरू जस्तो गर्नेलाई गर्नु दिनुहोस्, यसरी नगर्नुहोस्। गर्नु सक्नुहुन्छ भने सपोर्ट गर्नुहोस् तपाईँहरू पनि होइन।
हजुर,
तपाईँहरू अब पार्टीकै मान्छे हुनुहुन्छ भने तपाईँहरूले पनि केही गर्नुहोस् राम्रो काम, त्यसको पछि सबै जनता लाग्नेछ, त्यही हो।
भनेपछि अब युवा जाग्ने बेला भएको हो, सारा नेपाली युवाहरूलाई चाहिँ भन्नु।
हजुर, अवश्य पनि हो।
खोल्सामा थियो नि त नि पानी, यहाँ त अनि कहाँबाट ल्याउने, बजारबाट त पानी आउँदैन होइन। अब यही हाम्रो यो भिरेपाखाबाटै पानी ल्याउनु पर्ने स्थिति थियो होइन, त्यो भएर यहीँबाट खोलामा त आउनै पऱ्यो नि।
हजुर,
उहाँको हाम्रो स्रोतै यही छ क्या खोलाको सबै।
भनेपछि जसले राम्रो काम गर्यो उसको खुट्टा तानिहाल्यो। काठमाडौँमा बालेन शाहलाई पक्राउ गर्ने भनेर तयारी गर्दैछ र केन्द्रीय सरकारले भन्ने कुरा सुनेको
त्यो त अब हेर्नुहोस्, त्यो भनेको त लास्टै अब होइन अशिक्षित तरिकाले हो, उहाँहरूको दलको दम्बा भनौँ न, अब दलहरू मिलेर अब यो त्यो चाहिँ अलिकति जनताको झन् आँखा खुल्छ क्या त्यसो गर्नुभयो भने।
छ।
बरु उहाँहरूसँग सहकार्य गरेरै गर्दा बेस्ट हो होइन। हामीलाई त अब हाम्रो त केही पनि हुँदैन नि त अहिले, उहाँको पछि लाग्ने एउटा कुरा श्रम गर्ने हो, अर्को कुरा भोटमा हामीले पनि दिनु पऱ्यो नि त। त्यति बेला हामी पनि चौरासीमा देखाउनै पर्छ।
ए भनेपछि तपाईँले हिसाब किताब 84मा देखाउनुहुन्छ मजाले।
जनताहरूले नै त्यही सोचिरहेको छ क्या अहिले चौरासीमा चाहिँ अब किन यति साह्रो अब यो खुट्टा तानेको भनौँ, बालेन शाहजीको हुनुभयो, यहाँ हाम्रो मेयर सरको, उहाँहरूले भनौँ भने कुनै उहाँको भनौँ न अब नराम्रो नै छैन क्या। अब जनताहरूलाई अब यो धरानलाई बिगार्छु भनेर त्यस्तो मानसिकता नै छैन। उहाँहरू चाहिँ एकदम धरानलाई बनाउँछु। एक
होइन, मेयर साहबलाई फलो खुवाउने होइन, हर्क साम्पाङलाई थुन्ने, बालेन शाहलाई थुन्ने तयारी गरेर षड्यन्त्र गरेको छ भन्छ केन्द्रीय सरकारले, उहाँलाई थुन्नुभयो भने तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
त्यो त अब त्यो बेला त त्यही बेला देखौँला होइन, तर सुनेको पनि हो यहाँ अरू जनताहरूलाई तपाईँलाई थाहै छ।
हो हो,
नर्मल्ली अब तल आफ्नो यसरी भयो भनेर आफ्नो कुरा राख्नु जाँदा त सुनेको हो होइन, त्यो त उनीहरूले जानु, तर त्यो चाहिँ अलिकति मलाई चाहिँ नराम्रो लागेको छ म जनता भएको कारणले।
होइन, हर्क साम्पाङ जिन्दाबाद भन्दा बालेन शाह जिन्दाबाद भन्दा थुन्ने अरे सरकारले
त्यस्तो त उहाँहरूले झन् आफै नाङ्गिनुहुन्छ, जनता फेरि रुष्ट हुन्छ नि त यो तरिकाले।
है।
हामी जनता त सबै अहिले त लागेको छैनौँ नि त सबै होइन,
भनेपछि बुढाखाडा बड्डा बाहरू अब मर्ने बेला पुतले पनि फटक फटक गर्छ भन्छ, त्यस्तै हो कि क्या हो यो? के हो तपाईँ?
त्यही हो। तर मलाई चाहिँ लाग्छ त्यसरी चाहिँ नगरिदिए हुन्छ, किनभने अहिलेको सबै जनताहरू शिक्षितै छन् क्या, हामी त्यति साह्रो अशिक्षित पनि छैनौँ, सबै मिलेर गर्दा भइगयो नि।
हो
उहाँहरूले चाहिँ अब अहिले अब यो उहाँ हर्क तामाङजी र बालेनसँग मिल्यो भने जनताले पनि हामीले उहाँलाई नि त रुचाउँछौँ नि त।
हो,
अब विकास गरोस् न त, हामीलाई जसलाई पनि हामी जनताले जसले विकास गर्छ त्यसलाई रुचाउँछौँ।
उहाँलाई जिन्दाबाद भन्छौँ, जसले विकास गर्छ त्यसलाई जिन्दाबाद भन्ने होइन। पसिना हस्याङ पस्याङ गर्दै पसिनै पसिना भएर काम गर्ने
हजुर होइन, हजुर पसिना काम गर्दा पसिना आइहाल्छ नि होइन, सामान्य हो।
है। कतिपयले त भनेको छ नि तपाईँहरू देशलाई समाजलाई काम त रमाइलो गर्नलाई श्रमदान गर्न गयो।
खै अब हजुरहरू पनि यहाँ फिल्डमा आउनु भएको छ, तपाईँले पनि ट्राई गर्नुभयो होला नि होइन?
ट्राई गरेँ मैले,
ट्राई गर्नुभयो कस्तो लाग्यो त? एकछिन तपाईँले कति कति मिनट जति गर्नुभयो
5 मिनट पनि गरिनँ, तर हस्याङ पस्याङ भयो।
त्यतिखेर अनुभव गर्नुभयो नि होइन? तर जति बसेर उहाँहरूले बोल्नुहुन्छ नि त्यस्तो सजिलो यहाँ छैन।
तिनीहरूलाई, त्यो विरोधीहरूलाई, विकास विरोधीहरूलाई के भन्नु?
अब विकास विरोधीहरूलाई के भन्ने हो, अब पहिलादेखिकै उहाँहरूको अब बसिसकेको आदत हो क्या, अब के भन्ने होइन। अब तपाईँहरू पनि अब यदि चाहनुहुन्छ भने चाहिँ देखि होइन, यो हामीले चाहिँ यहाँनिर अब रमाइलो गर्नु मात्रै आएको, हामी काम नगरी यहाँ रमाइलो मात्रै गर्ने हो भने तपाईँहरू पनि एकचोटि यहाँ आएर घुमेर होइन, फिल्डमा आएर एकचोटि धेर होइन 10 मिनट जति मात्रै तपाईँहरू यो ठाउँमा उभिनुहोस्, त्यहाँबाट थाहा हुन्छ क्या।
हजुरले कति भयो यहाँ श्रमदान गर्नुभएको?
हाम्रो त धेरै भइसक्यो, हामी त एक वर्ष भएन, जे होस् पहिला कोकाको पानी ल्याउँदादेखि नै हामी हजुर उता हजुर तपाईँहरू त
एक वर्ष भयो भइरहेको है। त्यत्रो काम गरिराख्नु भएको छ, 5 मिनट काम गर्दा म हस्याङ बस्याङ सासै जाला जस्तो भयो एकैछिन।
हाम्रो त अब धेरै भइसक्यो, 2 वर्ष अब लगभग पुग्नु।
2 वर्ष भइसक्यो।
हजुर मेयर साहब जब मेयर साहबले यो भिजनमा अब काम सुरु थाल्नुभयो त्यो बेलादेखि नै हामी चाहिँ छौँ, अहिलेसम्म छौँ।
मेयर साहबको काम अहिले अन्तर्राष्ट्रिय जगतमा चर्चा छ, विश्वले चिन्नु भएको छ। अझ
चिनिसक्नु भएको छ। अब यहाँनिर अब के गर्नु, अब आफ्नै गाउँ आफ्नै ठाउँ आफ्नै देशका मान्छेहरूले चिन्न सक्नु भएको छैन, के गर्नु, त्यो छ समस्या।
कसरी लिनुहुन्छ हर्क साम्पाङलाई?
हर्क साम्पाङ भनेको त अब कसरी लिनु भने विश्वले चिनिसक्नु भएको मान्छे हो होइन। अब हामीले कसरी लिने भने हामी त अब एउटा उहाँ भनेको त एउटा हामीले उहाँ आइसकेपछि चाहिँ होइन यो श्रमको थालनी भयो, यहीँबाट हरेक कुराको अब धेरै जस्तो हुन्छ नि, अब मान्छेहरूले पहिलादेखि चाहिँ नराम्रो काम गर्दै हिँड्नेहरू, अब लुटेर ढुटेर खानेहरू अहिले हाम्रो मेयर साम्पाङ आइसकेपछि धेरै कम भएको छ होइन। जे होस् हाम्रो ठाउँभित्र, अब बाहिर नहोला तर हाम्रोभित्र चाहिँ होइन, अब धरानको नगरपालिकाभित्र चाहिँ त्यस्तो छ। अब बाहिरको चाहिँ हामीलाई अब थाहा भएन होइन। हाम्रो मेयर साहब आइसकेपछि चाहिँ हामीमा चाहिँ धेरै उयो भएको छ, परिवर्तन आएको छ।
हजुर, हर्क साम्पाङ पछाडि को मनपर्छ नि तपाईँलाई?
हजुर
हर्क साम्पाङ पछाडि कसलाई मनपर्छ?
अब हर्क साम्पाङ पछाडि कसलाई मनपर्छ भने जसले राम्रो काम गर्छ उसलाई मनपर्छ।
सबै अहिले स्वतन्त्रहरूको चर्चा छ नि त, सबै बालेन शाह, गोपी हमाल।
हजुर अब त्यो त भइहाल्छ, जसले राम्रो काम गर्छ। अब जस्तै हजुर अब जस्तै हर्क साम्पाङ मात्रै नभएर, गोपी हमाल मात्रै नभएर, बालेन शाह मात्रै नभएर उहाँहरूको ठाउँमा अरू नै आउनुभयो भने हामीलाई मनपर्छ, काम गर्ने मान्छे मनपर्छ,
तपाईँले हाम्रोलाई होइन राम्रोलाई मन पराउनु भयो,
हाम्रोलाई होइन राम्रोलाई, काम गर्ने मान्छेलाई।
तर काम गर्ने मान्छेहरूको पछि लाग्छन्, समाउने भन्छन्, अझ बालेन शाहलाई समाउने कुरा छ अरे, मेरो साम्पाङ खुट्टा तान्ने तान्ने छ, के भन्नु?
अब त्यो त गर्ने मान्छेलाई त्यस्तै हो, गर्नेको खुट्टा त तान्ने भइ नै हाल्छ नि, नहुने त अब राम्रो काम गर्दा नराम्रो पक्ष पनि हुनुपर्छ मान्छेमा क्या। त्यो अब त्यस्तो गरेन भने त झन् हामीलाई त्यस्तो उहाँहरूले खुट्टा तान्ने जानु हुन्छ नि, झन् यता साथ सहयोग हौसला बढेर झन् अझै राम्रो राम्रो काम गर्दै अगाडि बढ्नुहुन्छ उहाँहरू।
भनेपछि तपाईँहरू सास रहन्छ, साथ छोड्नुहुन्न, छोड्नुहुन्न, कसम हो, कसम।
हामी चाहिँ छोड्दैनौँ, हामी चाहिँ हजुर हो त, किन होइन, राम्रो मान्छेलाई होइन, राम्रो काम गर्ने मान्छेलाई कसले चाहिँ छोड्छ भन्नु त। राम्रो काम गर्ने मान्छेलाई साथ नदिएर नराम्रो पक्ष लाग्नु त त्यो त महामूर्खता हो, पाप हो, महापाप हो।
पाप हो, पाप है, त्यो पाप गर्ने छुट कसैलाई।
बल्ल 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 2 दिनको जिन्दगी लिएको छ, यदि बाँचुन्जेलसम्मलाई त कमसेकम अलिकति राम्रो कर्म गरेर जाऊँ न होइन। तर मान्छेहरू कति चाहिँ बुझिँदैन, बुझी बुझी बुझ पसाउँछ, तर त्यस्तो काम चाहिँ नगरौँ भन्छु म।